Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in 20 days English speaking course day 6. Yes, आज हामी हाम्रो 20 days English speaking course को day 6 मा छौँ र तपाईहरुलाई मैले यो day 6 मा present perfect continuous tense, past perfect continuous tense र future perfect continuous को बारेमा सिकाउने छु। तपाईहरुलाई मैले यो 20 days English speaking course को सेसनमा, यो सेसनमा जिरो लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज कसरी सिक्ने, कहाँबाट सुरु गर्ने भन्ने कुराहरू सिकाइरहेको छु। कुन कुन कुराहरू चाहिँ सिक्दाखेरि छिटो इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सकिन्छ, हाम्रो समस्या केमा छ भन्ने कुरा तपाईहरुलाई मैले सिकाइरहेको छु। र हामीले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दाखेरि सबैभन्दा हामीलाई चाहिने चिज भनेको एक नम्बरमा ग्रामर हो भने दुई नम्बरमा भोक्याबुलरी हो। एक नम्बरमा ग्रामर र दुई नम्बरमा भोक्याबुलरी भनेको वर्ड मिनिङ है। यति चिज हामीले जान्यौँ भने हामीले राम्रोसँग इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सकिन्छ। र यो भोक्याबुलरी भनेको हाम्रो बिस्तारै प्र्याक्टिस गर्दै जाँदाखेरि बिस्तारै हामीलाई आउने चिज हो भने हामीले यो ग्रामर चाहिँ के गर्नुपर्छ, सिक्नै पर्छ, जान्नै पर्छ। नसिकिकन हामीलाई आफसे अब आउँदैन ग्रामर। ग्रामर सिक्नै पर्छ। ग्रामर कसरी सिक्ने भन्दा हामीले यसरी नै हो सिक्ने। तपाईहरुलाई फ्रीको क्लास छ, जस्ट तपाईहरुले हामीलाई समय दिनु पर्यो। आधी घन्टा, 20 मिनट, 25 मिनट, कति मिनटको भिडियो हुन्छ त्यति तपाईहरुले राम्रोसँग ध्यान दिएर हेर्नु पर्यो। काहीँ जानु परेन, धाउनु परेन, पैसा तिर्नु परेन, फ्रीमा क्लास लिन पाइन्छ है। राम्रोसँगले चाहिँ आफ्नो भएको समयको सदुपयोग गर्नुहोला है त। If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. Now let's go to the today's content. आज मैले तपाईहरुलाई present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युसको बारेमा सिकाउँछु भनेर तपाईहरुलाई मैले भनिसके हो। अब यो present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस भनेको के हो त भनेर हामीले सबैभन्दा पहिला बुझौँ, त्यस पछाडि यसको स्ट्रक्चर हेरौँ, त्यस पछाडि के गरौँ त यसलाई इक्जाम्पल दिएर हामी बुझौँ है। ल, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो कुनै पनि काम है, काम चाहिँ के भए गरिरहेको त लगातार गरिरहेको छु, लगातार कुनै पनि समयदेखि गरिरहेको छु, छौँ, छन्, छस् है। गरिरहेको छु पनि हुनसक्छ, गरिरहेका छौँ पनि हुनसक्छ, गरिरहेको छ पनि हुनसक्छ, गरिरहेकी छिन् पनि हुनसक्छ है, यस्तो यस्तो है। ल, अनि यो पास्ट पर्फेक्ट कन्टिन्युस भनेको चाहिँ के हो त भन्दाखेरि त्यही हो, काम गरिरहेको कुनै पनि समाचार लगातार रूपमा है, यो चाहिँ लगातार कुनै पनि समयदेखि, लगातार समयदेखि, कुनै समयदेखि गरिरहेको थियो अथवा थिए, थिए, थिई, यस्तो यस्तो है। यो चाहिँ पास्ट हो नि त हो। अब यसलाई भन्नु पर्यो भने चाहिँ काम लगातार लगातार भइरहेको हुनेछ, हुनेछ, हुनेछौँ, ने छौँ, गर्नेछौँ, भइरहेको हुनेछ है, छौँ, नेछु, नेछौँ, नेछस् भनेको होला है। ल, त्यति बुझ्नु होला। अब यसको हाम्रो अब स्ट्रक्चर के हुन्छ त है, यो इङ्ग्लिसको स्ट्रक्चर हेरौँ हामीले। सब्जेक्ट हुन्छ है, अनि त्यस पछाडि के हुन्छ त ह्याज हुन्छ अनि अथवा ह्याभ हुन्छ। ह्याज र ह्याभमा एउटा हुन्छ सब्जेक्ट अनुसार, मैले योभन्दा अघिल्लो भिडियोमा सिकाए अनुसार है। त्यस पछाडि के हुन्छ त भन्दाखेरि बिन हुन्छ, अनि त्यस पछाडि के हुन्छ त भन्दा भर्ब फोर भनेको आइएनजी वाला है, अनि अब्जेक्ट हुन्छ भनेको है। अनि यसको के हुन्छ त सब्जेक्ट हुन्छ, त्यस पछाडि ह्याड हुन्छ, त्यस पछाडि बिन हुन्छ, त्यस पछाडि भर्ब फोर हुन्छ, त्यस पछाडि अब्जेक्ट हुन्छ है। यसको के हुन्छ सब्जेक्ट हुन्छ, त्यस पछाडि अब यो फ्युचर भएकोले विल आइगयो, त्यस पछाडि ह्याभ हुन्छ, त्यस पछाडि बिन हुन्छ, अनि त्यस पछाडि भी फोर हुन्छ, अनि त्यस पछाडि अब्जेक्ट हुन्छ। यति कुरो तपाईहरुले सम्झिनु होला। यो भनेको के हो त स्ट्रक्चर भयो। यो स्ट्रक्चर यो प्रेजेन्टमा जहिले पनि ह्याज ह्याभ आउँछ क्या। प्रेजेन्ट भन्ने बित्तिकै ह्याज ह्याभ आउँछ, अनि यो बिन जस्ताको त्यस्तै यो पर्फेक्ट कन्टिन्युस भन्ने बित्तिकै बिन हुन्छ भन्ने सम्झिनु पर्यो। अनि भी फोर र अब्जेक्ट भोइस सबैमा हुन्छ। अब यो पास्ट भन्ने बित्तिकै ह्याड आउँछ, अनि त्यसपछि बिन भी फोर अब्जेक्ट त यता पनि छ नि त, ह्याड आउने बित्तिकै पास्टको रहेछ, अनि त्यसपछि पछाडि बिन र भी फोर आउने बित्तिकै पर्फेक्ट कन्टिन्युस भन्ने सम्झिनु पर्यो। अनि यो फ्युचर भन्ने बित्तिकै विल आइहाल्छ, अनि विल पछाडि ह्याभ, अनि यो बिन सम्झिनु पर्यो। यो बिन आउने बित्तिकै पर्फेक्ट कन्टिन्युस भन्ने सम्झिनु पर्यो। हेर्नु त केही छैन नि, सजिलो छ नि यो बुझ्दाखेरि है। ल अब यसको इक्जाम्पल दिनु पर्दाखेरि अब मैले तपाईहरुलाई कसरी इक्जाम्पल दिउँ त भन्दाखेरि अब मैले तपाईहरुलाई कति बजेदेखि भन्दा एक घण्टा अगाडिदेखि तपाईहरुलाई मैले इङ्ग्लिस ल्याङ्ग्वेज सिकाइरहेको छु हैन। त्यसो भएको कारणले अब मैले के भन्छु त आई, अब आईमा के हुन्छ, ह्याभ हुँदैन, I has हुन्छ त हुँदैन नि। I have, अब यो फर्मुलाकै बिन, I have been के गर्छ तपाईलाई पढाइरहेको छु नि, सिकाइरहेको छु हैन, टिचिङ इङ्ग्लिस सिन्स कहिलेदेखि त भन्दा 2025, 2025, 2025 देखि चाहिँ मैले तपाईहरुलाई लगातार रूपमा चाहिँ के गरिरहेको छु त भन्दा इङ्ग्लिस ल्याङ्ग्वेज सिकाइरहेको छु, पढाइरहेको छु। I have been teaching English language अथवा इङ्ग्लिस सिन्स 2025। त्यस्तै अर्को के हुन्छ त भन्दा अब ही लाउनु पर्यो। ल he has been working here, he has been working here since 2015। ल 2015 देखि ऊ यहाँ चाहिँ काम गरिरहेको छ, मैले पढाइरहेको छु, पढाएको पढाइरहेको छु, गरिरहेको छ भनेको है। यो प्रेजेन्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा। अब यो पास्ट पर्फेक्ट कन्टिन्युसमा जानु पर्यो भने यही कुरा के हुन्छ त भन्दा अब ह्याड आउँछ क्या यहाँ। I had been teaching English since 2025। ल भन्यो भने के भयो त, I had been teaching English since 2025 भन्यो भने 2025 देखि मैले इङ्ग्लिस ल्याङ्ग्वेज सिकाइरहेको, पढाइरहेको थिएँ भन्ने भयो। ह्याडले थिएँ, अब अहिले छोडेँ कि अथवा पढाएको छुइनँ कि पढाउन मन लागेर के भयो, तर त्यो बेला चाहिँ मैले 2025 देखि चाहिँ पढाइरहेको थिएँ भनेको क्या, पढाइरहेको थिएँ भनेको। अब यसैलाई भन्नु पर्यो भने अब he had been working here since 2015 भन्यो भने 2015 देखि ऊ यहाँ काम गरिरहेको थियो, के भएर छोडेछ कि के भएछ, ऊ त यहाँ 2015 देखि काम गरिरहेको थियो भन्ने कुरो हो क्या। He had been working here since 2015, काम गरिरहेको थियो, गरिरहेको, पढाइरहेको थिए। यो भनेको चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस, लगातार भएन त, 2015 देखि चाहिँ लगातार गरिरहेको थियो, 25 देखि लगातार गरिरहेको थियो भन्ने कुरो भयो नि। हो, यही कुरालाई यता भन्नु पर्यो भने फ्युचर पर्फेक्ट कन्टिन्युसमा भन्नु पर्यो भने कसरी भन्छौँ त हामीले भन्दाखेरि I will have been teaching English since 2027। ल हेर्नु त 2027 त आएकै छैन नि, आएकै छैन हो। I will have been teaching English since 2025, 2027 देखि चाहिँ म इङ्ग्लिस ल्याङ्ग्वेज पढाइरहेको हुनेछु, सिकाइरहेको हुनेछु। अहिले मैले सिकाउन थालेको छैन, तर 2027 देखि चाहिँ सिकाइरहेको हुनेछु। यदि तिमीले मलाई 27को जनवरी, फेब्रुअरी, मार्च, अप्रिलतिर कन्ट्याक्ट गर्यौ भने त्यो बेला चाहिँ म सिकाइरहेको हुनेछु भनेको हो क्या, गरिरहेको हुनेछु, लगातार रूपमा गरिरहेको हुनेछु भनेको। अब यही कुरालाई भन्नु पर्यो भने he will have been working here since 2028। ल 2028 देखि ऊ यहाँ काम गरिरहेको हुनेछ। 2028 आएको छैन, अहिले उसले काम गरेको छैन, तर भविष्यमा, फ्युचरमा, यो फ्युचरको कुरो छ, फ्युचरमा he will have been working here since 2028 भनेको 2028 देखि ऊ यहाँ काम गरिरहेको हुनेछ। एग्रिमेन्ट गरेको छु मैले 2028 देखि यहाँ काम गर्ने भनेर। अब 2028 को फेब्रुअरी, मार्च, अप्रिल जतिखेर पनि तिमीले कन्ट्याक्ट गर्यौ भने ऊ यहाँ काम गरिरहेको हुनेछ। हो, यस्तो सेन्समा भन्नु पर्यो भने हामीले यसको प्रयोग गर्छौँ। बुझ्नुभयो? कुनै पनि काम लगातार रूपमा कुनै समयदेखि भइरहेको छ भन्नु पर्यो भने, अथवा कसैले गरिरहेको छ, नाचिरहेको छ, गाइरहेको छ, भनिरहेको छ, पढाइरहेको छ, लेखिरहेको छ भने has have been plus V4 present। गरिरहेको थियो, भइरहेको थियो भन्नु पर्यो भने had been plus V4 भनेको पास्ट पर्फेक्ट कन्टिन्युस, र गरिरहेको हुनेछ, भइरहेको हुनेछ भन्नु पर्यो भने future perfect continuous will have been plus V4 भनेर तपाईँले नोट गर्नुहोला, दिमागमा पनि सेट गर्नुहोला, अनि कपीमा पनि नोट गर्नुहोला, स्क्रिनसट लिनुहोला ट्याक्क लगाएर, अनि त्यस पछाडि तपाईँले प्र्याक्टिस गर्नुहोला। यो भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भन्छन् मान्छेले, धेरै लामो छ, अप्ठ्यारो छ भन्छन्, तर केही पनि अप्ठ्यारो छैन, एकदमै सजिलो छ। यो तपाईँहरूले सेट गर्नुहोला है त। ल, आज मैले तपाईँहरूलाई के सिकाएँ? Present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस सिकाएँ, र यो सँगसँगै तपाईँहरूलाई मैले टेन्सका सम्पूर्ण 12वटा फर्म पनि सिकाइसकेँ तपाईँहरूलाई। अब तपाईँहरूको काम पढ्ने हो, प्र्याक्टिस गर्ने हो। फर्मुला तपाईँहरूलाई दिएँ, तपाईँहरूलाई मैले यसरी हुन्छ भनेर बाटो देखाइदिएँ। अब तपाईँहरूले प्र्याक्टिस गर्नुहोला, पढ्नुहोला, लेख्नुहोला, नोट गर्नुहोला, गुगल सर्च गर्नुहोला, आफूलाई एक्टिभ बनाउनुहोला। आज पढ्नुहुन्छ, भोलि पढ्नुहुन्छ, पर्सि पढ्नुहुन्छ, भोलि प्र्याक्टिस गर्नुहुन्छ, बोल्ने प्र्याक्टिस गर्नु, मिररमा हेर्नु, बोल्ने प्र्याक्टिस गर्नु है। यसै यसरी नै तपाईँहरूको इङ्ग्लिस स्पिकिङ गर्ने स्किल इन्क्रिज हुँदै जान्छ है त। Okay, how was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला। If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. म अबको डे 7 मा तपाईहरुलाई भर्बको बारेमा सिकाउने छु। ल, भर्बको बारेमा है, भर्बको बारेमा सिकाउने छु। किनभने तपाईहरुलाई मैले V4 लाउने, V2 लगाउने, भर्ब 3 लगाउने भने, तर त्यो कसरी चिन्ने त, कसरी जान्ने त भनेर तपाईहरुलाई मैले सिकाएको छैन। भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5 कसरी गर्ने त भनेर अबको भिडियोमा म तपाईहरुलाई सिकाउने छु। त्यो सिकाइसकेपछि तपाईहरुलाई मैले यहाँ भनेको ठाउँमा चाहिँ ट्याक्क भर्ब 1 नाम भर्ब 1, 2, 2, 3, 4, 5 ट्याक्क तपाईहरुलाई आउँछ र लगाउनुहुन्छ, तपाईहरुको दिमागमा सेट हुनेछ है त। Okay, so now I'm going to leave from this video. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.